Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। आज चाहिँ यति बेला हामी घुम्न जाँदैछौँ है। मम्मीलाई हस्पिटल लिएर आएको इन्डियामा पनि आज लगभग 27-28 दिन भयो। अनि मम्मी चाहिँ भित्र बसिराख्नु भएको थियो, त्यही भएर चाहिँ आज चाहिँ यसो घुमाउन भनेर लाँदैछौँ होइन। सो अब एकछिन यहाँ अब अटो आयो भने दिदी मम्मीहरू यहाँ हुनुहुन्छ, अटो आयो भने चाहिँ हामी जाने हो। कहाँ यहाँभन्दा पारी जाने हो र? यहाँबाट रोड क्रस गरेर पारी जानुपर्छ। के भयो, हिँड्न सकिरहनु भएन? हो, धेरै दिन बसेर होला कि, अब धेरै दिन बसिराखेको अनि एकैचोटि बाहिर निक्लिँदाखेरि अलिक गाह्रो भयो होला। त्यही भएर त आज यसो अब बाहिरतिर अलिकति घुमाउनु लैजाऊँ भनेको, अलि रिफ्रेस होला अलिकति भनेर, किनकि 2-3 महिना भइसक्यो नि त बिरामी भएको। त्यही भएर पनि अलि भित्र कोठामा बसिराख्दाखेरि अलि गाह्रो हुन्छ नि त बाहिर आउँदा हिँड्दाखेरि। अब यो अटो चाहिँ आइहाल्यो, ल आउनु। फाइनली हामी चाहिँ पुग्यो यहाँ गेटमा चाहिँ। अब यहाँबाट भित्र कस्तो हुन्छ? मम्मी के भयो, गाह्रो भयो? यो हेर्नु गुरुकुल कस्तो लागिरह, कस्तो लागिरह त? एक बार हिँडेको हिँडे हुनुभयो त, हिँड्नु भनेको त पुरा हिँडेको। ए मम्मीलाई हिँड्नु भनेको त मम्मी त हिँडेको हिँडेको नरोकेर। कस्तो लाग्छ मम्मी? हेर्नु त कति हो, कस्तो होइन? हाम्रो नेपालमा यस्तो कहीँ छ त? नेपालमा त कहीँ पनि छैन होला यस्तो। के भने हाम्रो नेताहरूलाई त खाना ठिक्क हुन्छ, चोरहरूलाई अनि कहाँबाट हुन्छ त? उनलाई आफ्नै घर बनाउन ठिक्क छ, आफ्नै व्यवस्था मिलाउन ठिक्क छ, देशको त कहाँ बनाउने हो? यहाँ त इन्डियामा त मान्छेहरू यस्ता छन् कि अब के भने धर्म पनि यसरी मान्छन् कि उनीहरूले पुरा हेरेर यो सब यो ट्रस्टले बनाएको क्या जम्मै। हेर्नु न कस्तो छ। हाम्रो ऋषिहरूको यतातिर चाहिँ मिटिङ चलिरहेछ यहाँ चाहिँ। अब मिटिङ चलिरहेछ यतातिर। यो चाहिँ कुन राजाको जस्तो फोटो छ।
हिँड्ने हो।
बनाऊँ भनेको कि?
एमा टिकटक बनाउने?
आम्मामा। जाम अब। हँ? ओ। भोलेनाथलाई नमस्कार गर्नु हो त्यसरी। जय भोलेनाथ।
एमा बना।
एमा ल ल ल ल म बनाउँछु एमा टिकटक। मलाई हेरी नबढाउ धड्कन, लौ ल फेरि घरकाले चर्कन, पिर नगर मन्जरी परान सन्जरी।
पानीको धारो। यहाँ चाहिँ मम्मीको टिकटक बनिरह।
चालु छ नि, चालु छ।
चप्पल कता राखे? ल बिस्तारै बिस्तारै हेर्नु राम्रोसित, तातो छ फेरि एकदमै, आगोले पोले जस्तो पोल्छ अहिले फेरि। मान्छे कति छन् हेर्नु। यहाँ त जाने ठाउँ पनि गाह्रो गाह्रो। नआउने।
देखि अब पछि कुरा गर्ला।
राम्रो हिँड्नु न। मम्मी यहाँ फटा खिच्नु। राधा कृष्णजीको मन्दिर। आमामामामा। ठ्याक्क मेरो माइक बिग्रिदियो क्या यस्तो, आज माइक बिग्रेर टेन्सन भइगयो यार मलाई, केही आवाजै सुनिरहेन। यहाँ हेर्न पुरा होइन? खै मम्मी खै? ए फेरि हराउनु होला, खोजेको खोजेको हुनु होला फेरि। मम्मी यता आउनु, तपाईँको र मेरो फोटो नभए नि भिडियो बनाउनु। कस्तो रमाइलो लागिरहेको नि। ल भिडियो बनाउनु यहाँबाट। ल हिँड्नु, जाम हिँड्नु। मम्मी कस्ता कस्ता राम्रा राम्रा खाने हेर्नु त। कुची बाटो छोड, मैले अडाएको छु, मैले समाएर हिँडेको, टेन्सन नगर। ओके गाइज, हामी चाहिँ अब यहाँबाट जान लागेको होइन, अब घुमेर पनि भ्याइयो। सो अब हामी यहाँबाट चाहिँ निक्लिँदैछौँ। अब यहाँबाट निक्लिएर अब रुममा जाँदैछौँ है। यहाँ यति धेरै चप्पलहरू यत्तिकै छोडेको हुन्छ होइन, तर हाम्रो उतातिर भएको भए नि एक न एकजनाले सायद बदमासी गरिहाल्थ्यो होला क्या। तर यहाँ कसैले कसैको हुँदैन, सबले आफ्नो मात्र लान्छन्। हाम्रो नेपालमा भए त एक न एकजनाले काम तमाम गरिहाल्थ्यो होइन, चप्पल हो कि नै? हाम्रो उतातिर त एक न एकजनाले गरिहाल्थ्यो कि, यत्तिकै छोडिदियो हुन्छन्, पुरा चप्पलै चप्पल छन् यहाँ, कसैले कसैको चप्पल लग्दैन क्या, त्यस्तो छ। ल अब हामी निक्लिनु त होला नि। अब मम्मीहरू पनि आइहाल्नु भयो, अब चाहिँ निक्लिँदैछौँ हामी चाहिँ गेटबाट। सेवा रिसाइरहेको छ यहाँ चाहिँ हाम्रो। अब जाने जाम, अब के गर्ने र यहाँ, अब उ गरेर भोक लागेको मलाई। अब चाहिँ हामी फाइनल जाँदैछौँ। रिक्सा होला, जाने रिक्सामा उता अगाडि गएर कौन सा रिक्सा है? हम साथ में होगा। चलो बैठो। ओए म यता बसौँ। ल हामी चाहिँ फाइनली रिक्सामा बसेको। चोट लाग्यो, चोट लाग्यो यार मलाई। ए बा यार, ए बा, ए बा, ए बा, ए बा, यस्तो यस्तो रिस उठ्यो त मान्छे भयो अहिले। मान्छे भइदियो त मलाई यति रिस उठ्यो त कस्तो भने चोट लाग्यो। यसलाई हान्नु पऱ्यो कि हो, त्यसैलाई हान्नु पऱ्यो कि यार, तर यसैको रिस। रुममा पुगिसक्यौँ। अनि अब चाहिँ भ्लगलाई चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। सबैजनाले भिडियोलाई लास्टसम्म हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much guys, bye bye.